नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई एउटा अनुलोम विलोम प्राणायाम राम्ररी गाइडेड गरेर अनुलोम विलोम प्राणायाम सिकाउने जमर्को गर्नेछु। त्यसकारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। सबभन्दा अनुलोम विलोम भनेको देब्रेबाट सास लिने, दाहिनेबाट फाल्ने, दाहिनेबाट लिने र देब्रेबाट फाल्ने भएको भएर यसको नाम चाहिँ अनुलोम विलोम प्राणायाम रहेको हो। यसमा चाहिँ अब तपाईँले एकदम बस्नै सक्नुहुन्न अथवा सिओपिडी अथवा क्रोनिक डिजिजहरू छ, सास फेर्न पनि गाह्रो हुन्छ अथवा अस्थमा प्रब्लम छ, ब्रोन्काइटिस छ, त्यस्तो छ भने चाहिँ यसलाई एभोइड गरिदिनु होला एकदम तपाईँले नसकेको केसमा। अदरवाइज त्यहाँ पर्टिकुलर केही त्यस्तो कन्ट्राइन्डिकेसन छैन, तर यो चाहिँ एज अ दबाईको रिप्लेसमेन्ट चाहिँ होइन, यसले चाहिँ हाम्रो इम्युनिटी सिस्टमलाई चाहिँ बुस्ट गर्ने काम मात्रै गर्छ। त्यहाँ यसमा चाहिँ धेरै फाइदाहरू छन्। यसले चाहिँ ब्रेनको फङ्सनमा एकदम राम्रो कन्सन्ट्रेसन, फोकस एन्ड कग्निटिभ पावरलाई बढाउँछ। त्यसै गरेर फेरि यसले चाहिँ मुटु फोक्सोको क्षमतालाई चाहिँ बढाउनको लागि, अक्सिजन लेभल हाम्रो शरीरमा बढाउनको लागि पनि यसले काम गर्छ। त्यसै गरेर फेरि यसले अनुलोम विलोम प्राणायामले 72,000 नाडी अथवा इडा नाडी, पिङ्गला नाडी र 72,000 नाडीहरूलाई पनि खोल्नको लागि अथवा च्यानलाइज गर्नको लागि पनि यसले राम्रोसँग भूमिका खेलिरहेको हुन्छ। यदि अनुलोम विलोम रेगुलर रूपमा गरियो भने चाहिँ हाम्रो हुन्छ नाकहरू टालिएको, एलर्जीहरू, जुखामहरू, पिनासहरूलाई पनि ठिक हुन सक्छ। अब यसको लागि गर्नको लागि सिटेड एन्ड मेडिटेटिभ योगा पोस्चर, कुनै पनि योगा मेडिटेसन योगा पोस्चर नगर्नुहोस्। यसलाई विष्णु मुद्रा बनाउनुहोस्, चिन मुद्रा बनाउनुहोस्, देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिने देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस्। अब बिस्तार तपाईँले यसलाई फेरि अगाडि बढाउन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले यो चाहिँ इक्वल रेसियोमा भयो, त्यसपछि तपाईँले सास लिँदा 3 सेकेन्डसम्म ल्याउनुहोस्, सास फाल्दा फेरि रोक्नुहोस् 3 सेकेन्डसम्म, फाल्दा 3 सेकेन्डसम्म गर्नु भने 1:1:1 चाहिँ यसमा रिटेन्सन गराउनु होला। सासलाई भित्र रोक्ने हो भने त रिटेन्सन भनिन्छ, सासलाई बाहिर रोक्ने हो भने चाहिँ त्यसलाई सस्पेन्सन भनिन्छ है। एकछिन रेस्ट गर्नुहोला। त्यसपछि फेरि तपाईँले सास लिने 3 सेकेन्डसम्म, सास राख्ने 6 सेकेन्डसम्म र सासलाई बाहिर फाल्ने फेरि 3 सेकेन्डसम्म है। यसरी गर्न सक्नुहुन्छ। सबै साधकहरूमा म नमन गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ।